यस्तो छ यो भात हो यो भात। साँझ लगभग 7-8 बजीतिर एसईईको रिजल्ट आयो नि त, पुरै भात जलाएर यस्तो छ यो। मान्छेलाई बहुत बाटो होइन, ठ्याक्क आज रोपाइँको पार्टी खाने भने उता आफ्नो एसईईको पार्टी पनि यतै टेल्दै हेर्नु त। तेरी। रास्ते का माल सस्ते में आए, रास्ते का माल सस्ता। अनि ऊ पर छेउदेखि 25 करोड, 30 करोड, 40 करोड, मम्मीलाई फेरि 50 करोड। Hey guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। सो अहिले चाहिँ मैले घरदेखि नै भ्लग स्टार्ट गरिसकेको छु र मैले धेरै समय भएको थियो भ्लग बनाउन नपाएको र सो अहिले चाहिँ मैले भ्लग बनाउन पाएको छु। सो भिडियो बनाउनु कारण के छ भनेपछि ठ्याक्क हिजो साँझ लगभग 7-8 बजीतिर एसईईको रिजल्ट आयो नि त। त्यही एसईईको रिजल्ट आएको लगत्तै ठ्याक्क न्युज आयो क्या, धेरैजना विद्यार्थीहरूले आत्महत्या गरे, त्यसपछि कति के भयो के भयो कस्तो भयो आइरहेको थियो होइन न्युजहरू। यो गर्नको कारण चाहिँ के छ र, जस्तो बिरुवा रोप्यो त्यस्तै फल त पाइने त हो नि त गाइजहरू। सो त्यसैले त्यस्तो गर्नु नराम्रो होइन। त्यो एउटा जीव जब इक्जाममा पास भएर के गर्ने हो, जिन्दगीमा पास भएर देखाउनु पर्छ। त्यो जब इक्जाममा गयो भने आफ्नो जिन्दगी हो होइन, त्यस्तो गर्नु हुँदैन। अब भन्दै नि अब पहिला इक्जाम दिएर बसेको भाइ बहिनीहरूले म त ब्रिज कोर्स पढ्छु, म त साइन्स पढ्ने हो, म त म्यानेजमेन्ट पढ्ने हो, अहिले देखाइदियो नि जस्तो बिरुवा त्यस्तै फल हो। सो त्यसैले गाइजहरू त्यस्तो हुन्न होइन। सो त्यही हो, त्यस्तो अब नतिजा पनि खासै योचोटि त अब खै के भयो भनौँ, अब त्यस्तै भयो नतिजा होइन, त्यो केही छैन, अब अर्कोचोटि पास गर्ने हुन्छ। सो त्यही हो, अहिले चाहिँ अब आज रोपाइ छ, त्यसैले म र भाइ भएर चाहिँ अब रोपाइ जान लाग्यो यता तल बिउ काट्नु, तल ठ्याक्क फोन आइसक्यो अहिले झ्याप। त्यसपछि भ्लग पनि स्टार्ट गरिदियो, ठ्याक्कै एसईईको रिजल्ट पनि हिजो आइसकेको छ। अहिले चाहिँ लगत्तै रोपाइ छ अलिकति, त्यसैले म भर्खर बिउ काटेर आइसकेको भएर अब चाहिँ म चाहिँ जाँदैछु। ठ्याक्क यो चाहिँ यतै यो पछाडिदेखि नै पुरै रोपाइ भइसक्यो। सो त्यही हो गाइजहरू, अब मैले धेरै न्युजहरू सुनिसकेको छु त्यस्तो, अब त्यो एसईईको रिजल्टले गर्दा यस्तो भयो उस्तो भयो, कतिले ज्यान फाले, त्यो जहाँ अब एकचोटि आउने जिन्दगी त हो, जहाँ अब एउटा इक्जामले गर्दा के हुन्छ र त्यो त्यस्तो गर्नु चाहिँ नराम्रो चाहिँ हो गाइज, तर त्यस्तो गर्नु चाहिँ हुन्न है, त्यस्तो गर्ने होइन। सो है हाँस्ने खेल्ने बाँच्ने जिन्दगीमा के छ र, त्यो जहाँ अब एउटा इक्जामले गर्दा कहाँ त्यो आफ्नो ज्यान फाल्ने त्यस्तो चाहिँ गर्नुहुन्न। सो त्यही हो, अहिले चाहिँ अब रोपाइ जाँदैछु म यताबाट, अब तल बिउ सिउ काटेर भर्खर आइसकेको छु। अब बाहिर ठ्याक्क फोन आयो कि गाइजहरू, अहिले भर्खर म रोपाइ जाँदाखेरि ठ्याक्क बाहिर रोप्नु जाने भनेर फोन आयो। ठ्याक्क हामीसित हुनुहुन्छ एउटा अगाडि रोशन डन। के छ रोशन, ठिक छ? ल यता हेर्नु पर्यो त, यहाँ आउनु पऱ्यो त। ल के छ, ठिक छ? रोपाइ भ्याइयो? रोपाइ भ्याइयो?
आज रोप्ने।
आज रोप्ने हो? कहाँ छ आज रोप्ने? के छ रोप्ने? सो त्यही हो गाइज, अहिले चाहिँ म अब रोपाइमा जाँदैछु। अब यहाँ अगाडि बिउ बोक्दैछन्। सो के हुन्छ कस्तो हुन्छ म ठ्याक्क वहीँ गएर देखाउँछु आज। सो गाइज म चाहिँ अहिले अब यो ठ्याक्क रोपाइ हुने ठाउँदेखि अगाडि यता आइसकेको छु। यता पुरै पम्प सेट चालु छ, यो पछाडि पुरै पम्प सेट चालु छ, उता पनि पम्प सेट चालु छ। ठ्याक्क अगाडि हो यता, ए अगाडि पुरै कट्ठा कट्ठा बिउ लगेर गएछन्। सो अब कट्ठा कट्ठा यता त पुरै रोपी भ्याएछ नि त यता गाइजहरू, यता यो पछाडि साइडमा सब भ्याइएछ। अब हाम्रो चाहिँ रोपाइ भइसकेको छ। अब सो ट्र्याक्टर पनि लागिसकेको रहेछ। यता फेरि हाम्रो कान्छो दाइ आउनुभएको छ, पम्प सेटको पाइप बोकेर पुरै हो फर्ममा होइन दाइ?
हो, एकदम पुरै हो।
पुरै हो। ल ल गाइजहरू, सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब त्यही हो। सो अब हामी वहीँ गएर देखाउनेछौँ कस्तो छ। यहाँ पुरै पम्प सेटको पाइपहरू पुरै 3-4वटा चालु छन्। यता चाहिँ पुरै रोपाइ भइसकेको छ यता साइडमा र यता साइडमा। अब यता पारी चाहिँ अब अलिकति ट्र्याक्टर लाग्छ, नालो छ ठुलो यता, ए त्यही भएर पनि होला यता त्यो नभए, त्यही भएर त्यहाँ चाहिँ एकजना अङ्कलको आज रोपाइ रहेछ। सो त्यही मौका छोपेर हामीले चाहिँ आज रोपाइ गर्ने निर्णय गरेको। यता फेरि पम्प सेट 10-12वटा पम्प सेट चालु छ। उता चाहिँ अब गोरु जोताइ छ, रोपाइ हुँदै रहेछ। मजा छ गाइजहरू। यता पुरै यता खेतमा किन हो खै, त्यो नभएर त होला पुरै बाँझ छ जोत्ने, त्यो नभएर अब ट्र्याक्टरहरू नभएर हुन्छ नि अलिक बिगड जस्तै भयो कि। यता पनि ट्र्याक्टर आउने ठाउँ नभएर रोपाइ आउँदो रहेछ, बारी जोत्दैछन् कि त्यहाँ अङ्कलहरूले भाइहरूले जोत्दैछन्। सो अब यति जोतिसकेपछि रोपाइ हुन्छ होला। गर्मी पनि के साह्रो गर्मी हो गाइजहरू, लास्ट गर्मी छ त्यता त। यता चाहिँ पुरै गोरुले यता जोतिसकेका छन् यता। अब यति भएपछि ठ्याक्क रोपाइ हुन्छ। यता रोपानी ऊ पर छेउदेखि 25 करोड, 30 करोड, 40 करोड, मम्मीलाई फेरि 50 करोडमा किनिने ल्याएन होइन कान्छो? त ए कान्छोले किने होइन हो कि नै? मम्मीलाई कति करोडमा किने मम्मी?
10 करोड।
10 करोडमा। उता भाउजूलाई कतिमा हो?
5 करोड।
5 करोड। 5 करोडमा सबले यिनीहरू रोपानी किनिने ल्याउन्।
मालिक नि फेरि पैसा दिने, करोड करोडको पैसा दिने यता।
म पानी पिउँछु। बोक।
ल, मलाई 30 करोडको पानी बोक्ने फेरि जिम्मा लगाइदिए यता। आज रोपानीलाई फेरि आज नछोड्ने कान्छो हो कि नै? यता 40 करोडका रोपानीहरू यिनीहरू। उता उ त्यो बाउसे फेरि त्यही हो। ए मालिक पनि नै हो, बाउसे पनि नै हो। अनि त पारी चाहिँ रोपाइ भइसक्यो। त्यही हो, अहिले चाहिँ ठ्याक्क रोपाइ भयो भने म ठ्याक्क देखाउने छु। अहिलेलाई भिडियो यति नै अन्तिम। हेलो साथीहरू, हामी चाहिँ अहिले यो अर्ग्यानिक घोगी खोज्न आइसकेका छौँ। आज हाम्रो प्रदीप सर पास भएको छ एसीमा, त्यसलाई आज अलिकति सरप्राइज हान्ने हुन्न, घोगीको सरप्राइजको लागि हामी जङ्गल आएका छौँ। अर्ग्यानिक घोगी खोजेर त्यसलाई खोजेर अर्ग्यानिक आज त्यसलाई मासु खुवाउनु पर्यो, त्यसले खुवाउनु पर्ने अब हामी खुवाउनु पर्ने हो त्यसलाई। एक पोलिथिन लगेर चाँदीको घोगी हो फेरि यस्तो हुन्छ यहाँ, यस्तो वाला। आज त्यसलाई आज खतरा सरप्राइज हानिदिनु पऱ्यो घोगी लगेर। यस्तो छ। ए यही हो, यही वाला दुईटा यता पनि छ। सानो सानो रहेछ क्या यता त, दुलातिर हुन्छ नि, ठुल्ठुलो दुलातिर हुन झन्। यो गङ्गडा गङ्गडा ल यो आज केटालाई अलि अरिलो दरिलो बनाउनु पर्ने भयो क्या आज प्रदीपलाई।
छोड्दैन।
यस्तो एउटा यहाँ पनि रहेछ, यो त यो ठुलो छ यार, यो त यत्रो छ। अरू डल्ला घोगी पाइन्थ्यो, यो त चेप्टो घोगी पाइँदो रहेछ यस्तो। आज त्यसलाई आज खत्रै आज त्यो गरिदिनु पऱ्यो। आज पास भएकोमा सरप्राइज घोगीको सरप्राइज दह्रो हानिदिनु पर्ने भयो। अर्ग्यानिक लोकल फेरि पैसा पनि नलाग्ने, ठ्याक्क खोज्दै भइगयो। उतातिर छैन र होइन, यो त दुलामा गेल चाल गर्छ यार।
कत्रो छ गङ्गडो।
यहाँ
दम गर्दै जानु त्यो गङ्गडो देखाइदिनु।
त सर्व पनि आउँछ होला यार, के गर्छ यता
मलाई रोक्दैन, गङ्गडो देखाइदिन्छु म यिनलाई त। ल म रोकेँ।
कत्रो नि त। 2 किलाको गङ्गडो छ गाइजहरू यहाँ, 2 किलाको गङ्गडो। अब हेर है कत्रो छ यहाँ। अब यहीँ देखिन्छ गङ्गडो कत्रो छ भन्ने कुरो। रोपाइ गर्दा गर्दै त्यो पास भयो भनेर हामी चाहिँ यहाँ अब त्यसलाई लोकल चिज खुवाउँ भनेर यता आइसकेको छौँ। 2 किलाको गङ्गडो छ अरे यता। पानी तान्दैन पानी त्यहाँ काट्दा आउँछ होला पानी सबै जानु न एउटा लास्टै ठुलो छ क्या धुलो भने। यतापट्टि छिराएको धुलो अनि यता रहेछ भाइको होला त्यो त। यस्तो बामा छ नि त, पाइन्छ बामा यस्तो यस्तो धुलोमा। प्रदीपको सपना आज पुरा हुन्न क्या गङ्गडो खाने आज। त्यसलाई अलि अब चाइनिज जस्तो बनाउनु पऱ्यो क्या, अलि अलि रुष्ट पुष्ट गङ्गडा माछा त्यसपछि घोगी खुवाएर
भएको छ कि यार,
भागिसक्यो त्यहाँबाट भाग्यो होला।
यत्रो छ कि यत्रो।
2 किलो गङ्गोटो छ, 2 किलो गङ्गोटो। हामी चाहिँ यहाँ यति बनाइसक्यौँ प्रदीपको लागि। यो सब प्रदीपको लागि हो। आज अर्ग्यानिक माल कहिले को कोले खानुपर्छ कमेन्ट गर्नु है त। अर्ग्यानिक माल आज अर्ग्यानिक माल दिने हो। अर्ग्यानिक माल 2-2.5 किलो होला यो। गरौँ, बहुत गह्रौँको छ। समुद्रतिर त यसको भित्र त सुन पनि पाइन्छ गाइजहरू। यसको भित्र खपेटा खोल्यो भने भित्र सुन पनि पाइन्छ। खै म एउटा खपेटा खोलेर देखाउँछु। यो तपाईँलाई म 4 किलो सुन देखाइदिन्छु यहाँबाट। यो यहाँ छ, यसलाई अलिक खोल्न गाह्रो हुन्छ, यसलाई अलिकति झ्याउ पऱ्यो क्या। खोली त खोलिन त यार।
ठुलो खोल्न।
हँ? कडै माल छ क्या भित्र। खुल्यो खुल्यो, यस्तरी खुल्यो ल। ए तेरी, ए यस्तो छ भित्र, पुरै पुरै हिरा सुन चाँदी पुरै यहीँ छ है गाइजहरू। ओ को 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 यस्तो हुँदो रहेछ भित्र, पुरै हिरा पनि यहीँ छ, सुन पनि यहीँ छ। आज लगेर त्यसलाई सरप्राइज हानिदिनु पऱ्यो। आज केटाले दह्रो खाने भयो। आज 2 किलो, 2-2.5 किलो छ गाइजहरू यो। अब एसीमा पास भयो, यति त गर्नै पर्यो। अरूले अब मिठाई सिठाई लिएर अब दिन्थ्यो, अब त्यसले दिएन, अब हामीले दिनुपर्ने भयो त्यसलाई पनि। अब पुरै हो त फेरि फर्ममै लगेर दिन्छौँ। अब त्यसले पार्टी हानेन, अब पार्टी त हामी हान्नु पऱ्यो। अब लोकल पैसा खर्च नगरेर सिधा रास्तेको माल सस्तैमा लगेर पुरै हो गाइजहरू, पुरै फर्ममा हानिदिने अब यसलाई, त्यसलाई त। रास्ते का माल सस्ते में आए, रास्ते का माल सस्ते में, सस्ते में। 100को 1.5 केजी घोगी चाहियो भने गाइजहरू सम्पर्क गर्नु होला तपाईँहरूले, नम्बर तल बायोमा छ। करोडपतिको माल हो यो, करोड करोडको माल हो। यो भित्र हिरा सुन चाँदी सब पाइन्छ है गाइजहरू। कति नेपाली बन्ने अब, कहिलेकाहीँ चाइनिज पनि बन्नु पऱ्यो। चाइनिज होइन, यो गर्मी यो कोलपुरो मात्रै हो कि अन्त पनि यो गाइजहरू यो गर्मी यस्तो गर्मी है।
खानु पनि पुग्दैन क्या।
आमामामा, छिटो लगा त, छिटो छिटो।
अब बुलेट सगरमाथाको हिउँ झर्छ अब।
गाइजहरू आमामा, बल्ल मजा आयो। यो गर्मी यो कोलपुरो मात्रै हो कि अन्त पनि यस्तै हो? यो यहाँ अन्डा पाक्छ कसले भन्छ, साँच्ची हो केटा गाइजहरू, यो अन्डा पाक्छ यो गर्मी त। 40को रफ्तार लाउँदा पनि यस्तो छ हेर्नु। अहिले चाहिँ यो गर्मीमा म यहाँ छु फेरि हाम्रो मैले भन्थेँ नि सरप्राइज हान्छु आज त्यसलाई घोङ्गी लगेर भनेर। ठ्याक्क हामी अब हिजो ठ्याक्क एसीको रिजल्ट आयो, केटा पास भयो, आज पार्टी दिन्छु भनेको छ केटा। ठ्याक्क आइज पार्टी खान आइज नि त भनेर फेरि ठ्याक्क आज पार्टी खान आइदिएको त। ल के छ, welcome छ मेरो भ्लगमा त तँलाई नै।
ए welcome छ, welcome छ सबैजनालाई।
ल पास भयो गाइजहरू, यो पास भयो। ल के के भन्न चाहन्छ त पास भएकोलाई, फेल भएकोलाई?
फेल भएकालाई नरिसाउनु होला, फेरि मेहनत गर्नु होला। अब हामी पास भयो कि हामी 11 वर्ष मलाई थाहा छैन अरू।
यस्तो छ, 11 वर्ष गरे पास भयो र। ल पार्टी के दिने त आज हामीलाई?
पार्टी दाल र जरा भात र
खै देखा त। भातभरि पुरै। ल यस्तो छ पार्टी दिने मान्छेले पुरै भात जलाएर यस्तो छ यो।
अब के गर्ने अब?
सिस्टम फाड्दैन।
यता पनि पुरै आज सबै जल्याउ खाना बनाएको क्या खै। यो ओ my God, यो यो
यस्तै जलाउँछ यो, यस्तै जलाउँछ, फाड्दैन अब।
यसले जल्याउ पार्टी बनाउनु लागि यो फेरि एसीको सानो भाइ यस्तो छ हाल। यत्रो 100को स्पिड हान्दा पनि यो पसिना त यस्तो निस्किसक्यो। आमा, गर्मीले त मार्छ होला यार गाइजहरू यार। बरु यहीँ सुत्दा मजा आउँछ। जति स्पिड हान्यो भने यो फ्यानले कि स्पिड हान्दै हान्दैन क्या। खै यो के हो, यो गर्मी बढी भएर हो कि साँच्चीकै भन्दै नि बुटोलो घामले त अन्डा पाक्छ, कुखुरो ल्याएर रोडमा राखिदियो भने त्यो भोलि बिहान पुरै त्यो हुन्छ रोस्टा, त्यस्तो गर्मी छ गाइज।
भेराइटी भेराइटी खान्थ्यो।
गाइज यो मान्छे चाहिँ बहुत बाटो होइन, ठ्याक्क आज रोपाइँको पार्टी खाने भने उता आफ्नो एसीको पार्टी पनि यतै टेल्दै हेर्नु त यो त।
थाहा हुनु परेन सबलाई हाल्ने
1 2 3 ल है ल, पुरै जल्याउ खाना छ पुरै। यता भात पनि जल्याउ, दाल जल्याउ, मासु पनि जल्याउ ल सब
सबै पनि यो आगोमा बालेर बल्याउ रोस्टा हो।
ल। कान्छा यता हेर, कस्तो छ खाना ल?
मै थप्नलाई हो
यो के को खाना खायो तैँले ल भन त, पार्टी कि रोपाइँको?
दुईटा
ल ओ my God.
हजुर
ल तैँले खासमा यो पार्टी भनी खायो कि रोपाइँको, रोपाइँ भ्याइयो भन्न?
दुवै।
दुइटै ल। यता यता हेर्दा पर्दैन डन एसीको विद्यार्थी।
एसी विद्यार्थी
पिल्ला हाल्नु होला।
सानो सानो घाँस हाल है ल। आजै रोपाइ भ्याइए होइन।
यति मै चाहँदैन अब हाम्रो अब एक कुकर
यो भात खाइसक्छ त? आमा, यत्रो
हेर कत्रो घाँस हाल्छु अब
खै ल ल खै
अझै थप्नु पर्यो।
अझै थप्ने? ल खा खा ल खा त। वा वा खुवाको। ओ my God. यता के गर्छौ तपाईँ त अमरले?
ए
हँ?
ए
ओ यस्तो बनाएर जलाउनु खै देखा त, खै त्यो
ए भात फेरि बनाउनु पर्छ।
यो भात कसले खाने हो त्यो?
माइली बाबुलाई मगाइदिन्छ, माइली बाबु मगाइ।
यो गाइज यो हाम्रो बर्थडे के अरे यो एसी पास भयो पार्टी यस्तो छ। यो भात हो गरे यो भात यस्तो ए पुरै भात जलाएन। ए ल गाइजहरू अहिले चाहिँ अब सबै यता यिनीहरूले अलि राम्रो राम्रो भातहरू यता यी भर्खर नानीहरूले खाए, यता
यति धेरै खाने
यता यति भात खाए यता ल।
तङ्ग्रा।
अब हाम्रो पालो चाहिँ अहिले फेरि भात पकाएर खाने हुन्छ ल। सो भिडियोलाई अहिले चाहिँ धेरै लामो नगराएर यति गराउँछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद। ल भिडियो अहिले यति हुन्छ।
Thank you for watching.